24 घण्टामा नेपालमा 2280 कोरोना संक्रमित, 1916 जना संक्रमणमुक्त। मेलम्चीमा 81 बाढी, तटीय क्षेत्रमा सतर्कता अपनाउन प्रशासनको आग्रह। निधि कोइराला र सिंहबीच भेटवार्ता। दार्चुला घटनाक्रमबारे भ्रम सिर्जना हुने सूचना सम्प्रेषण नगर्न गृहको अनुरोध। ओलीले अध्यक्षबाट राजीनामा दिए पार्टी एकता हुन्छ भन्दै झाँक्रीको भनाई। एमाले स्थायी कमिटी बैठक स्थगित। लुम्बिनी सरकार अवैध रहेको भन्दै विपक्षी गठबन्धनद्वारा प्रदेश प्रमुखको ध्यानाकर्षण। 69 वर्ष यताकै कम पर्यटक नेपालमा। दर्शकवृन्द नमस्ते, पूर्वाञ्चल टिभीमा तपाईहरुलाई स्वागत छ। म रोशन लिम्बू सधैँ जसै देश तथा विदेशका मुख्य मुख्य खबरहरू लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। हाम्रो सानो मेहनतलाई लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला, तपाईलाई कस्तो लाग्छ। अनि हाम्रो पूर्वाञ्चल टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिन भने नभुल्नुहोला। अब सुरु गर्न चाहे पुरा समाचार विस्तृतमा। दर्शकवृन्द, 24 घण्टामा नेपालमा 2280 जनामा कोरोना भाइरस संक्रमित देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर गरिएको PCR परीक्षणमा शनिबार थप 2280 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 6,95,389 पुगेको छ। यस्तै एन्टिजेन विधिद्वारा गरिएको 4256 परीक्षणबाट 826 जनामा पोजिटिभ देखिएको छ। 24 घण्टामा PCR र एन्टिजेन विधिबाट गरिएको 13,519 परीक्षणमा 3106 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। 24 घण्टामा 1916 जना संक्रमणमुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमणमुक्त हुनेको संख्या 6,54,177 छ। नेपालमा कोरोना संक्रमणबाट थप 23 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9857 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म PCR परीक्षणमा 36,03,465 पुगेको छ। आइसोलेसनमा 31,00,355 र क्वारेन्टाइनमा 380 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। दर्शकवृन्द, मेलम्चीमा 81 बाढी, तटीय क्षेत्रमा सतर्कता अपनाउन प्रशासनको आग्रह। शनिबार साँझ 81 मेलम्ची नदीमा पानीको बाढी आएपछि तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनको आग्रह गरेको छ। हेलम्बु गाउँपालिकाको नकोते क्षेत्रमा पहिरो गएर नदी थुनिएका कारण 81 बाढी आएको प्रारम्भिक अनुमान गरिएको छ। निधि कोइराला र सिंहबीच भेटवार्ता। नेपाली कङ्ग्रेसका सभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहले शनिबार भेटवार्ता गरेका छन्। कङ्ग्रेसको 14औं महाधिवेशनको मिति नजिकिएसँगै पार्टीमा प्रभावशाली मानिनुहुने उनीहरूको भेटलाई काङ्ग्रेस वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। दार्चुला घटनाबारे भ्रम सिर्जना हुने सूचना सम्प्रेषण नगर्न गृहको अनुरोध। गृह मन्त्रालयले दार्चुला घटनाको अनुसन्धान तथा छानबिन जारी रहेकोले भ्रम सिर्जना हुने गरी सूचना सम्प्रेषण नगर्न अनुरोध गरेको छ। मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले शनिबार विज्ञप्ति जारी गर्दै घटनाको सत्यतथ्य पुष्टि भइ नसकेको अवस्थामा भ्रम सिर्जना हुने सूचना समाचार सामग्री प्रकाशन नगर्न सम्बन्धित सबैमा अनुरोध गरेका छन्। ओलीले अध्यक्षबाट राजीनामा दिए पार्टी एकता हुन्छ भन्दै झाँक्रीको भनाई। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्री पार्टी एकताका लागि अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने बताएकी हुन्। पार्टी र कम्युनिस्ट आन्दोलनलाई अहिलेको अवस्थामा पुर्याउने मुख्य जिम्मेवार अध्यक्ष ओली भएको भन्दै सांसद झाँक्रीले राजीनामा गर्न भनेकी हुन्। र एमाले स्थायी कमिटी बैठक स्थगित। नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित भएको छ। पार्टीभित्र विवाद समाधान गर्न गठित कार्यदलको प्रगति विवरण सुनेर अध्यक्ष केपी शर्मा ओलीले बैठक आइतबारसम्मका लागि स्थगित गरेका हुन्। लुम्बिनी सरकार अवैध रहेको भन्दै विपक्षी गठबन्धनद्वारा प्रदेश प्रमुखको ध्यानाकर्षण। लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले नवनियुक्त प्रदेश प्रमुख अमित शेरचनलाई भेटी वर्तमान सरकार अल्पमतमा र अवैध रहेको भन्दै ध्यानाकर्षण गराएको छ। र अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, 69 वर्ष यताकै कम पर्यटक नेपालमा। विदेशी पर्यटकका लागि नेपाल खुला गरेको 69 वर्ष यता सन् 2020मा विदेशी पर्यटकको आगमन 80% घटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बिहिबार सार्वजनिक गरेको नेपालको पर्यटन तथ्याङ्क 2020 अनुसार कोभिड सङ्क्रमणका कारण गत वर्ष 2,30,085 जना मात्रै विदेशी पर्यटक नेपाल आए। यो सन् 2019को तुलनामा 80.7% कम हो। हवाई मार्ग तथा स्थल मार्ग हुँदै सन् 2019 19मा नेपालमा 11,97,191 जना विदेशी नेपाल आएका थिए। नेपाल विदेशी पर्यटकका लागि सन् 1951देखि खुल्ला गरिएको थियो। अघिल्लो वर्षको जसरी यसअघिका कुनै पनि वर्ष पर्यटन आगमनमा गिरावट नआएको मन्त्रालयले जनाएको छ। नेपालले विदेशी पर्यटकको रेकर्ड सन् 1964देखि राख्न थालेको हो। त्यस वर्ष 9,526 जना विदेशी नेपाल घुम्न आएका थिए। यो त्यसअघिको वर्षको दाँजोमा 30%ले वृद्धि थियो। पछिल्लो पटक नेपालमा सन् 2015मा 32% पर्यटक आगमन घटेको थियो। सन् 2020मा नेपाल करिब बन्द थियो, अनलाइन भिसा रोकिएका थिए। त्यस्तो बेला 10 दिने क्वारेन्टाइन बस्न इच्छुक हुँदै नेपाली आउने विदेशीको सङ्ख्या 2 लाख पुग्नेले नेपालमा पर्यटकको सम्भावना सङ्केत गर्छ, नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Dhananjay रेग्मीले भने। सन् 2020मा नेपालले विदेशी पर्यटक आगमनबाट 25 अर्ब 78 करोड रुपियाँ आम्दानी गरेको थियो। यो अघिल्लो वर्षको दाँजोमा 70% कम हो। सन् 2020मा सर्वाधिक पर्यटक आगमन भएका मुलुकमा भारत, म्यानमार, थाइल्यान्ड र चीन र संयुक्त राज्य अमेरिका प्रमुख थिए। पर्यटक ल्याउने प्रमुख 5 वायु सेवामा नेपाल वायु सेवा निगम, Qatar Airways, Himalaya Airlines, Fly Dubai र एयर अरेबिया थिए। गत वर्ष 10,256वटा अन्तर्राष्ट्रिय उडान आउने जाने भए। अघिल्लो वर्षको तुलनामा यो 68% कम हो। दर्शकवृन्द, हवस् त पूर्वाञ्चल टिभी हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। अहिलेलाई बिदा हुन्छु। नमस्ते।